नमस्ते। आज हामी एउटा यस्तो औषधिको बारेमा कुरा गर्दैछौँ जुन सायद धेरैले देखेको वा सुनेको हुनुपर्छ। ल, आज हामी एउटा धेरै नै चल्तीको औषधि मेट्रोनिडाजोलको बारेमा केही महत्त्वपूर्ण कुराहरू सरल र स्पष्ट भाषामा बुझ्ने कोसिस गरौँ। यो के हो, किन खाने, कसरी खाने अनि खाँदा के के कुरामा ध्यान दिने, यी सबै कुराहरू छोटकरीमा तर प्रष्टसँग बुझ्नेछौँ। ल है त, सुरु गरौँ। सबैभन्दा पहिला यो मेट्रोनिडाजोल आखिर हो के त? यो एउटा एकदमै शक्तिशाली औषधि हो। यसलाई एन्टिबायोटिक पनि भनिन्छ, मतलब ब्याक्टेरियालाई मार्ने। तर र यो कुरा एकदमै रोचक छ, यो एन्टिप्रोटोजोल पनि हो। भनेपछि यसले दुई थरीका कीटाणुसँग एकैचोटि लड्न सक्छ, जसले यसलाई विशेष बनाउँछ। हो, ठ्याक्कै त्यही हो। यो एउटा यस्तो औषधि हो जसले ब्याक्टेरिया र प्रोटोजोआ दुई फरक फरक किसिमका सूक्ष्मजीवले गराउने इन्फेक्सनको उपचारमा काम लाग्छ। यही नै हो यसको खास विशेषता। यसलाई यसरी बुझाउन, मानौ शरीरमा दुई अलग अलग दुश्मनले हमला गरे। एकातिर छ ब्याक्टेरिया जसले सामान्यतया घाउ वा पेटको इन्फेक्सन गराउँछ, अर्कोतिर छ प्रोटोजोआ जसले आउँ जस्ता रोग लगाउँछ। अब मेट्रोनिडाजोल चाहिँ एउटा यस्तो कमान्डो जस्तो हो जसले यी दुईटै दुश्मनलाई एकैपटक सिद्धाइदिन सक्छ। त्यसो भए डाक्टरहरूले यो औषधि कुन कुन अवस्थामा दिन्छन् त? ल, अब यसको प्रयोगबारे कुरा गरौँ।
यसको प्रयोगको लिस्ट त निकै लामो छ। जस्तै पखाला लागेको बेला, खास गरी आउँ वा जियार्डियासिसले गर्दा भएको छ भने यो धेरै प्रयोग हुन्छ। अनि पेटको इन्फेक्सन, दाँतको इन्फेक्सन, छाला वा घाउको इन्फेक्सन, महिलाहरूमा आउने पेल्भिक एरियाको इन्फेक्सन, यी सबैमा यो एकदमै प्रभावकारी मानिन्छ। अझ कतिपय अवस्थामा त टाइफाइड जस्तो गम्भीर रोगको उपचारमा पनि अरू औषधिसँग मिलाएर दिइन्छ।
अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो औषधि खाने सही तरिका के हो? किनभने औषधि जति राम्रो भए पनि सही तरिकाले नखाए त्यसको पूरा फाइदा लिन सकिँदैन। यो कुरामा एकदमै ध्यान दिनुपर्छ है। पहिलो, डाक्टरले जति पटक भन्नुहुन्छ त्यति नै पटक खाने, सामान्यतया दिनको 2 वा 3 पटक। दोस्रो, जहिले पनि खाना खाइसकेपछि मात्रै खाने, खाली पेटमा खाँदा पेटमा अलिक गाह्रो हुन सक्छ। तेस्रो, ट्याब्लेटलाई टुक्रा पार्ने वा चपाउने होइन, सिधै पानीसँग निलिहाल्ने। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, बीचमै अलि सन्चो भयो जस्तो लाग्यो भनेर औषधि खान छोड्नु चाहिँ हुँदै हुँदैन, कोर्स पूरा गर्नै पर्छ। यसो गर्दा मात्रै कीटाणुहरू जरैदेखि मर्छन् र पछि फेरि बल्झिने डर हुँदैन।
हरेक औषधिको राम्रो पक्षसँगै केही असरहरू पनि हुन सक्छन्। त्यस्तै मेट्रोनिडाजोल खाँदा पनि केही साइड इफेक्ट देखिन सक्छन् र केही सावधानी अपनाउनु पर्ने हुन्छ। ल, अब त्यसबारे कुरा गरौँ। यसका साइड इफेक्टलाई दुई भागमा बाँडेर हेरौँ। एकातिर छन् सामान्य असरहरू, जस्तै अलिअलि वाकवाकी लाग्ला, मुखको स्वाद अलि नमिठो धातु जस्तो होला वा हल्का टाउको दुख्न सक्छ। यस्ता कुराहरूमा आत्तिनु पर्दैन, सामान्यतया आफै ठिक हुन्छन्। तर अर्कोतिर छन् गम्भीर असरहरू, जस्तै शरीर काम्न थाल्यो, सास फेर्नै गाह्रो भयो वा शरीरभरि डाउरायो भने यो चाहिँ इमर्जेन्सी हो। एक मिनट पनि ढिलो नगरी तुरन्तै अस्पताल पुगिहाल्नुपर्छ।
तर यी सबै सावधानीमा पनि एउटा यस्तो कुरा छ जुन सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण छ, जसलाई कुनै पनि हालतमा बिर्सन हुँदैन। के होला त्यो?
एकदमै प्रष्ट भाषामा भन्दा रक्सी। यो औषधि खाएको बेला रक्सीको सेवन त सोच्न पनि हुँदैन। Absolutely no. किन यस्तो? किनभने मेट्रोनिडाजोल र रक्सीको भेट भयो भने शरीरभित्र एउटा भयानक केमिकल रियाक्सन हुन्छ, जसले गर्दा नरोकिने गरी बान्ता हुने, टाउको फुट्ला जस्तो गरी दुख्ने र मुटुको चाल गडबड हुने जस्ता खतरनाक अवस्थाहरू आउन सक्छन्। त्यसैले याद राख्नुहोस्, औषधि खाइन्जेल र कोर्स सकेको कम्तीमा 3 दिनसम्म रक्सीबाट टाढै बस्नुपर्छ।
रक्सी त भयो मुख्य कुरा, तर अरू केही कुरामा पनि ध्यान दिनु उत्तिकै जरुरी छ। जस्तै गर्भावस्था वा स्तनपानको अवस्था छ भने।